ल सबैजनालाई हार्दिक स्वागत छ। हामी आजको भिडियोमा चाहिँ दुईवटा क्वाड्रेटिक इक्वेसनका एउटा रुट कमन हुने कन्डिसन अथवा दुईवटै रुट्सहरू कमन हुने कन्डिसन के हुन्छ त त्यो कुरा सिक्दैछौँ। जस्तो हामीसँग एउटा क्वाड्रेटिक इक्वेसन छ x square plus 6x plus 8 equals to 0। त्यस्तै अर्को क्वाड्रेटिक इक्वेसन छ 5x plus 6 equals to 0। यसका रुट्सहरू त के हुन्छन् भने -2 र -4 हुन्छन्। यसका रुट्सहरू के हुन्छन्? -3 र -2 हुन्छन्। त्यसो भए यी क्वाड्रेटिक इक्वेसन्सका एउटा रुट चाहिँ कमन देखियो है। त्यस्तै क्वाड्रेटिक इक्वेसनको एउटा रुट कमन हुने कन्डिसन र दुईवटै रुटहरू कमन हुने कन्डिसनहरू हामी आजको भिडियोमा सिक्दैछौँ। मैले दुईवटा क्वाड्रेटिक इक्वेसन लगेँ, अल्फा रुट चाहिँ दुईटैको कमन हो भनेर सपोज गरेँ। अल्फा दुईवटै क्वाड्रेटिक इक्वेसनको रुट भइसकेपछि त अल्फाले दुईवटै क्वाड्रेटिक इक्वेसनलाई सेटिस्फाई गर्न पर्यो। अब यिनी दुईवटा इक्वेसनमा हामी क्रस मल्टिप्लिकेसन लगाउँछौँ। अल्फा स्क्वायर र कसका कोफिसिएन्ट टाइम्स गर्न पर्यो भने एले एलाई टाइम्स गर्न पर्यो, एले एलाई टाइम्स गर्न पर्यो। यहाँ लेखेँ मैले b1 times c2 minus b2 times c1 equals to फेरि alpha divide by भनेपछि पहिला यता जानुपर्छ अनि यता जानुपर्छ है, उल्टो जानुपर्छ। यसमा चाहिँ a2 c1 minus a1 c2 equals to 1 divide by अब a1 b2 minus a2 b1 यसरी जानुपर्छ। अब हामी यो र यो रेसियो लाग्छौँ, यसबाट अल्फा स्क्वायर इक्वल्स टु यो डिभाइड बाई यो हुन्छ अनि यो र यो रेसियो लाग्दा अल्फा इक्वल्स टु यो डिभाइड बाई यो हुन्छ। अब मैले अल्फा स्क्वायरमा अल्फाको भ्यालु यो राख्दैछु। त्यसो भए a2 c1 minus c2 a1 को whole square divide by a1 b2 minus b1 a2 को होल स्क्वायर हुनेवाला छ। यहाँ माथिपट्टिको टर्म त यहीँ छ, तर तलपट्टिको term a1 b2 minus b1 a2 को होल स्क्वायरमा a1 b2 minus b1 a2 यो त एउटा टर्म त क्यान्सल आउट हुन्छ त है। यहाँ a1 b2 minus b1 a2 को होल स्क्वायर आउँछ, यहाँ पनि a1 b2 minus b1 a2 छ नि, एउटा टर्म क्यान्सल आउट भएपछि बाँकी रहन्छ के a1 b2 minus b1 a2। योसँग times हुनलाई जान्छ, ऊ त्यही लेखेको छु यहाँ a1 b2 minus b1 a2 अनि यो माथिको टर्म त यही छँदैछ हो। यही कन्डिसन हो, यदि दुईवटा क्वाड्रेटिक इक्वेसनको एउटा रुट कमन भयो भने यो कन्डिसन चाहिँ सेटिस्फाई हुन्छ। त्यसो भए क्वेसनले सोध्छ यस्तै दुईवटा क्वाड्रेटिक इक्वेसन दिन्छ, एउटा रुट कमन हुन्छ भनेर प्रुफ गर्नुहोस् भन्यो भने यो इक्वल्स टु यो प्रुफ गर्नुपर्ने हुन्छ। यो फर्मुला सम्झिने सजिलो आइडिया छ, a1 b2 minus b1 a2, a र बीको कुरा छ, अब यहाँ बी र सीको कुरा आउँछ, b1 c2 minus b2 c1। अब यहाँ चाहिँ आउँछ ए र सीको कुरा, a2 c1 minus c2 a1 है। यो फर्मुला चाहिँ सम्झिनु पर्ने हुन्छ। अब बुझ्नु पर्यो दुईवटा क्वाड्रेटिक इक्वेसनको एउटा रुट कमन हुन्छ भने यो कन्डिसन सेटिस्फाई हुन्छ। यदि दुईवटा क्वाड्रेटिक इक्वेसनले यो कन्डिसन सेटिस्फाई गर्छन् भने तिनी दुईवटा क्वाड्रेटिक इक्वेसनमा एउटा रुट चाहिँ कमन हुन्छ। अब तिनी दुईटाको चाहिँ कमन रुट कि यो हुन्छ कि यो हुन्छ, यहाँनिर आएको थियो नि कि यो हुन्छ कि यो चाहिँ तिनी दुईवटा क्वाड्रेटिक इक्वेसनको एउटा रुट कमन हुन्छ, कि यो वाला हुन्छ कमन कि यो वाला कमन हुन्छ। अब यो कमन रुटवाला फर्मुला पनि यसैबाट सम्झिन सकिन्छ। यहाँ त होल स्क्वायर लागेको छ नि, यो त दुईचोटि हो, एकचोटि चाहिँ यो डिभाइड बाई यो गरिदिने, अर्कोचोटि यो डिभाइड बाई यहाँ बाँकी भएको अर्को फ्याक्टर गरिदियो भने तिनीहरूमध्ये एउटा चाहिँ कमन रुट हुन्छ। ल त्यस्तै टु रुट्स कमन हुने कन्डिसन हेरौँ। दुईवटा क्वाड्रेटिक इक्वेसन लगेँ मैले, अल्फा र बिटा चाहिँ यिनी दुईवटै क्वाड्रेटिक इक्वेसनका रुट्सहरू हुन्, मतलब अल्फा र बिटा दुईवटै क्वाड्रेटिक इक्वेसनका कमन रुट्स हुन् भनेर स्टार्ट गरियो। त्यसपछि अल्फा प्लस बिटा चाहिँ यसमा अल्फा प्लस बिटा के हुनु पर्यो भने sum of roots b1 divide by a1, product of roots के हुनु पर्यो c1 divide by a1, ठिक छ। अब त्यसो भए यो क्वाड्रेटिक इक्वेसनमा सम अफ रुट्स के हुनु पर्यो, अल्फा प्लस बिटा चाहिँ minus b2 divide by a2, product of roots के हुनु पर्यो c2 divide by a2। अब यो र यो चिज त सेम हो, त्यसो भए minus b1 divide by a1 equals to minus b2 divide by a2 हो। माइनस माइनस क्यान्सल आउट भयो के अरे, मैले यसलाई यता लगिदिन्छु यसलाई यता लगिदिन्छु। त्यसो भए b1 divide by b2 equals to a1 divide by a2 बनाउन मिल्छ, एउटा इक्वेसन भनिदिउँ। फेरि यो र यो चिज सेम हो, त्यसो भए c1 divide by a1 equals to c2 divide by a2 लेख्न सकिन्छ। फेरि मैले यसलाई यता लगिदिन्छु यसलाई यता लग्छु, मतलब c1 divide by c2 equals to हुन्छ के a1 divide by a2। यसलाई इक्वेसन 2 भनौँ। अब यो र यो इक्वेसनलाई कम्बाइन गऱ्यो भने हामी के लेख्न सक्छौँ भने a1 divide by a2 equals to b1 divide by b2 equals to c1 divide by c2। यो कन्डिसन यदि दुईवटा क्वाड्रेटिक इक्वेसनले सेटिस्फाई गर्छन् भने तिनी दुईटा क्वाड्रेटिक इक्वेसनका दुईटै रुट्सहरू कमन हुन्छ। ल question first, show that pair of equations 3x square minus 8x plus 4 equals to 0 and 4x square minus 7x minus 2 equals to 0 has a रुट कमन भन्छ। यिनी दुईवटा क्वाड्रेटिक इक्वेसनको एउटा रुट कमन हुन्छ भनेर प्रुभ गर्नुहोस् भन्छ। त्यसो भए के गर्नु पर्यो? यसलाई कम्पेरिङ गर्ने योसँग। ए वानको भ्यालु 3, बी वानको भ्यालु -8, सी वानको भ्यालु चाहिँ 4। त्यस्तै यसलाई कम्पेरिङ गर्न पर्यो योसँग। ए टूको भ्यालु 4, बी टूको भ्यालु -7, सी टूको भ्यालु -2। त्यसपछि वान रुट कमन हुने कन्डिसन थाहा पाउनु पर्यो। यो चाहिँ एलएचएस पार्ट हो के अरे। C two times A one, C two times A one, C two times A one -6 minus A two C one, A two C one four four जा 16, -6 minus 16 भने -22 हुन्छ के अरे। -22को होल स्क्वायर यो भने चाहिँ आउँछ 484। त्यसपछि आरएचएस के हो? A one B two minus B one A two, B one C two minus C one B two। अब यसको पनि भ्यालु राख्ने भने आउँछ यो पनि 484। एलएचएस र आरएचएस सेम आयो भने यो कन्डिसन त सेटिस्फाई भयो, मतलब यी दुईवटा क्वाड्रेटिक इक्वेसन्सको एउटा रुट चाहिँ कमन हुँदो रहेछ। ल, question number 2, find the value of p so that each pair of the equation may have one root common भन्छ। यिनी दुईवटा क्वाड्रेटिक इक्वेसनको एउटा रुट कमन हुन्छ भने p को भ्यालु कति हुन्छ भन्छ। यिनी दुईवटा क्वाड्रेटिक इक्वेसनको एउटा रुट कमन हुन्छ भने यो कन्डिसन सेटिस्फाई हुन्छ। त्यसो भए यसबाट A one B one C one A two B two C टूको value झिक्ने र यो कन्डिसनमा राख्ने, यो एउटा इक्वेसन आउँछ in terms of p। Solve गऱ्यो भने p को भ्यालु आइहाल्छ। यो चाहिँ do your self. ल, question number 3, if the quadratic equations x square plus px plus q equals to 0 and x square plus p dash x plus q dash equals to 0 have a common root, so that it must be either यो or यो भन्छ। यिनी दुईवटा क्वाड्रेटिक इक्वेसनको एउटा रुट कमन हुन्छ अरे, जुन चाहिँ यो हो अथवा यो हो भनेर प्रुभ गर्नुहोस् भनेर क्वेसनले सोध्छ। त्यसो भए यिनी दुईवटा गिभन क्वाड्रेटिक इक्वेसनलाई मैले स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गरेँ। ए वानको भ्यालु 1, बी वानको भ्यालु पी, सी वानको भ्यालु क्यू, त्यस्तै ए टूको भ्यालु 1, बी टूको भ्यालु पी ड्यास, सी टूको भ्यालु चाहिँ क्यू ड्यास। अब एउटा रुट कमन हुन्छ भन्ने कन्डिसन के हो? C two A one minus A one C टूको whole square equals to A one B two minus A two B one, B one C two minus B two C one। अब यसमा C two times A one, C two times A one q dash, त्यस्तै ए वान टाइम्स सी टू भने चाहिँ क्यू हुन्छ, whole square equals to A one times B two, A one times B two P dash minus यो भने चाहिँ पी हुन्छ, B one times C two, B one times C two भने चाहिँ P q dash minus B two C one, B two C one, B two C one भने चाहिँ पी ड्यास क्यू, यस्तो हुन्छ। यो त वान रुट कमन हुने कन्डिसन भयो के अरे। कमन रुट चाहिँ कसरी फाइन्ड आउट गर्ने भने यहाँ क्वेसनमा भनेको छ। अब यहाँ त सम्झिन पनि परेन, यो divide by q dash minus q अथवा q dash minus q divide by p dash minus p है। त्यसो भए कमन रुट चाहिँ कि यो हो कि यो हो, यो चाहिँ proved। Question number 4, if the quadratic equation x square plus px plus q equals to 0 and x square plus qx plus p equals to 0 have a common root, prove that either p equals to q or p plus q plus 1 equals to 0 भन्छ। यो दुईवटा क्वाड्रेटिक इक्वेसनको एउटा रुट कमन हुन्छ भने यो अथवा यो प्रुफ गर्नुहोस् भनेर क्वेसनले सोध्छ। अब यी दुईवटा क्वाड्रेटिक इक्वेसनलाई स्ट्यान्डर्ड फर्मसँग कम्पेयरिङ गऱ्यौँ। ए वानको भ्यालु 1, बी वानको भ्यालु चाहिँ पी, सी वानको भ्यालु क्यू, त्यस्तै ए टूको भ्यालु 1, बी टूको भ्यालु क्यू, सी टूको value p। One root common हुने कन्डिसन चाहिँ यस्तो। अब भ्यालु राख्दै जाऊँ, C two A one, C two A one p times one भनेर पी आउँछ, त्यस्तै ए टू सी वान भनेर क्यू आउँछ, यसको होल स्क्वायर, त्यस्तै ए वान बी टू भनेर चाहिँ क्यू आउँछ, त्यहाँ हेर्दै जानुहोस्, B one A two, B one A two, B one A two भनेर चाहिँ पी टाइम्स वान पी आउँछ क्या अरे। त्यस्तै B one C two, B one C two, B one C two p times p p square आउँछ, सी वान बी टू भनेर क्यू स्क्वायर आउँछ। मैले यो टर्मलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा ल्याइदिएँ, यहाँ माइनस भयो इक्वल्स टु 0। अब यहाँनिर यो टर्म एज it is, अनि यो क्यू माइनस पी छ नि, क्यू माइनस पीलाई मैले के बनाएँ भने माइनस यस्तो बनाएँ, माइनस कमन झिक्यो भने पी माइनस क्यू हुन्छ नि, यो क्यू माइनस पीलाई यस्तो बनाएँ भने यो माइनस यो माइनस प्लस भयो, यहाँनिर चाहिँ पी माइनस क्यू भयो। अनि यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ, a minus b a plus b। अब यसमा यो पुरै टर्म एउटा हो, यो एउटा हो, p minus q, p minus q भने त पी माइनस क्यूको होल स्क्वायर हो नि, यसबाट र यसबाट चाहिँ पी माइनस क्यूको होल स्क्वायर कमन आयो। त्यसो भए यहाँनिर चाहिँ 1 बाँकी रह्यो, यहाँ बाँकी रह्यो पी प्लस क्यू। यो टाइम्स यो इक्वल्स टु 0 हो भने आइदर अर गर्न सकियो, पी माइनस क्यूको whole square equals to 0, p minus क्यूको whole square equals to 0 हो भने p minus q equals to 0, त्यसो भए पी इक्वल्स टु क्यू एउटा कन्डिसन निस्क्यो। त्यसपछि अर गर्दा चाहिँ यो p plus q plus 1 equals to 0।
अर्को कन्डिसन पनि निस्क्यो। दुईवटा क्वाड्रेटिक इक्वेसनको एउटा रुट कमन भयो भने यो अथवा यो कन्डिसन प्रुभ गर्नुहोस् भनेको थियो, हामीले चाहिँ देखायौँ। ल, यो भिडियोमा चाहिँ यति नै। भिडियो कस्तो लाग्यो, मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला। Okay, thanks for watching.